ल, सबै साथीहरूलाई स्वागत छ। यो परिचय दिइराख्नु पर्दैन होला, यहाँ देखिराख्नु भएको छ होइन। यहाँहरूसँग म छु ललित बस्नेत। यहाँहरू खरिदारको परीक्षा एकदम नजिक आइसकेको छ हो। कति गतिदेखि छ यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ? खरिदारको परीक्षा कति गतिदेखि छ? ओहो, लामखुट्टे। कोही आप्र पनि हुनु होला होइन, कोही चाहिँ अब खुला पनि हुनु होला। अब यहाँहरूको दोस्रो तेस्रो पत्र भनेर बुझिहाल्नुहुन्छ, यो लेखन सिप हो होइन, लेखन सिप हो, लेखन सिप हो, लेखन सिप कक्षा हो। मैले अघि पनि भन्दै थिएँ, पेजमा पनि लेखेको थिएँ। यहाँहरू दोस्रो पत्र र तेस्रो पत्रको सुरुदेखि पढ्ने साथीहरूको चाहिँ मैले एकल रूपमा चाहिँ यो कक्षा सञ्चालन गरेर समयमै सकेर है, मैले यहाँहरूलाई परीक्षा हुनुभन्दा प्राय एक हप्ता अगाडि क्लास सकिन्छु। यहाँहरूको परीक्षा सरेको हुनाले यो त अलि धेरै छिटो नै सकियो होइन। सकिसकेपछि यहाँहरूले आफूले अभ्यास गर्नुपर्छ र फाइनल चाहिँ लेख्ने तरिका चाहिँ यहाँले सिक्नुपर्छ, त्यो अभ्यास गर्नु होला भन्ने हिसाबले मैले कक्षा चाहिँ स्थगन गरेको थिएँ। तर धेरै साथीहरूले चाहिँ यो म्यासेज गरेर वाट्सएपमा सर यो भनेको बुझेन भन्नुभएको छ, कसैले चाहिँ भुक्तानीमा कलकटी भनेको के हो बुझेन भन्नुभएको छ, कसैले सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र भनेको सर के लेख्ने बुझेन भन्नुभएको छ। यस्ता थुप्रै प्रश्न आएको हुनाले मैले यहाँहरूलाई यति दिन भनेको छैन, यहाँहरू कति दिनसम्म यहाँहरूको जिज्ञासाहरू चाहिँ रहन्छन्, केही दिनसम्म अब यहाँहरूलाई निःशुल्कै रूपमा भए तापनि नियमित क्लास लिनुभएको साथीहरू त भइहाल्नुभयो होइन, नियमित क्लास लिन नसक्नुभएका साथीहरूलाई पनि लाभ हुने किसिमले है, सबैलाई काम लाग्ने किसिमले मैले चाहिँ केही दिनको यो निःशुल्क त्यो भनेको थिएँ मैले, लेखन सिपमा उत्कृष्ट अङ्क ल्याउनको लागि त्यो ट्रिक र टेक्निक के हो त्यो कुरा सेयर गर्ने र साथसाथै यहाँहरूलाई अब भदौ 6 गतेदेखि जो सुरु हुन गइराखेको परीक्षा छ त्यसमा चाहिँ सफलता सुनिश्चित गर्नको लागि होइन है, सुनिश्चित गर्नको लागि कसरी तयारी अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ केही दिनसम्म म यहाँहरूसँग निःशुल्क क्लासमा हुन्छु। यहाँहरू जोडेर लाभ लिनुहोला। जुम आइडी पासवर्ड यही भइराख्नेछ। मैले परिचय दिइ नै हालेँ। आज मैले केही ओरिएन्टेसन कुरा, इन्ट्रेक्सन, ट्रिक्स र टेक्निकको कुरा गरेको छु। धेरै साथीहरू पुरानो पनि भएको हुनाले म धेरै कुराहरू स्किप गर्छु होइन। यो चाहिँ म सामग्री भनिदिन्छु, रेकर्डबाट हेर्नुहोला भनेर त्यतातिरबाट मैले त्यसरी लैजान्छु। यहाँहरूलाई सुरुमा पेजमा पनि हुनुहुन्छ, पेजमा भएका साथीहरू त्यहाँ लिङ्क छ होला होइन, यहाँहरू जुम रुमभित्र प्रवेश गर्न सक्नुहुन्छ है। जुम रुमभित्र जोडिएर म बेला बेला यहाँहरूलाई बोल्न पनि दिउँला है, यहाँहरूलाई थाहा छँदैछ यो पहिलोदेखि क्लास लिएका साथीहरूलाई म बेला बेला बोल्न पनि दिन्छु र बेला बेला यो च्याटबाट पनि केही कुराहरू भन्नु होला। ल, यति भन्दै अगाडितिर बढौँ। मैले सामान्यतया लाइभ क्लासमा को कहाँबाट जोडिनु भएको छ भन्ने कुरा सोध्ने गर्थेँ, ठिकै छ। अब मैले चाहिँ यहाँहरूलाई त्यो सोधेर है, इक्जाम नजिक आइसकेको हुनाले यहाँहरूलाई आफ्नो परीक्षाको बारे पनि थाहा छँदैछ। अब को कहाँबाट जोडिनु भएको छ भन्ने कुरा आफैले ममा गर्नु होला, मैले त्यसमा गइनँ। परिचय पनि मैले धेरै दिइनँ। मैले मात्रै चाहिँ पहिलो स्लाइडमा चाहिँ के गरेँ भनेदेखि केही नयाँ साथीहरू पनि हुनुहुन्छ होला भन्ने ठानेर हार्दिक भन्ने रहेछ। यहाँहरू सबैलाई मैले यो आजको विशेष क्लासमा हार्दिक स्वागत गर्न चाहन्छु। कोही भर्खरै जोडिनु भएको छ भनेदेखि चाहिँ मैले केही दिनसम्म है नियमित क्लास लिनुभएका, लिन नसक्नुभएका सबै साथीहरूको लागि चाहिँ यो केही दिनसम्म भनेको छु मैले। यहाँहरू कति दिनसम्म यहाँहरूको नयाँ नयाँ जिज्ञासा आउँछन् त्यो अनुसारले केही दिनसम्म यहाँहरूको चाहिँ क्लास हुनेछ। आज पहिलो क्लास हो, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। र यहाँहरू अब भाद्र 6 गते, कोही त 4 गतेदेखि पनि दिँदै हुनुहुन्छ, परीक्षा एकदम सम्मुखमा छ। यहाँहरू सबैलाई चाहिँ सफलताको लागि म शुभकामना दिन चाहन्छु। र पेजमा भएका साथीहरूले यहाँहरू जस्तै तयारी गर्ने अरू साथीहरूसम्म पनि यो ललित सरले केही दिनसम्म निःशुल्क क्लास सञ्चालन गर्नुभएको छ। आफ्ना एकदम हितैषी साथीहरू, आफन्तहरू नछुट्नुहोस् भन्नको लागि यहाँहरूले साथीहरूलाई मेन्सन गर्नुहोला, सेयर गर्नुहोला, त्यति भन्न चाहेँ। र मैले सफलताको शुभकामना दिइ नै हालेँ। र शुभकामना मात्रै पास हुने होइन, पास हुनको लागि वास्तवमा है लेख्नुपर्छ राम्रोसँग। कसरी राम्रोसँग लेख्ने हो भन्ने सन्दर्भमा चाहिँ म यहाँहरूलाई केही कुरा सेयर गर्नेछु। मलाई विश्वास छ यो लोकसेवा भनेको लोकसेवा पनि हुन्छन् होइन, कहिलेकाहीँ धेरै जान्दैखेरि पनि पास होइन। लोकसेवा भनेको लोकसेवाको समेत चाहिँ परीक्षा भएको हुनाले मैले शुभकामना दिइ नै हालेँ, शुभकामना मात्रै नहुने भएको हुनाले मैले परीक्षामा पास हुनको लागि कसरी पढ्ने भन्ने सन्दर्भमा चाहिँ यो गाइड गर्नेछु। र यहाँहरू धेरैले चाहिँ मलाई लाग्छ आज साउनको 19 गते भइसक्यो, यति बेलासम्म मलाई लाग्छ यहाँहरू पढ्दै नपढेको साथीहरू हुनुहुन्न होइन। एकचोटि होइन कि पटक पटक यहाँले कोर्स पढेर चाहिँ पानी बनाउनु भएको पनि होला। तर धेरैको उत्तर मैले हेर्दाखेरि चाहिँ लेख्नुपर्ने कुरा एउटा हुन्छ होइन, इक्जामिनरले खोजेको आधिकारिक कुरा एउटा हुन्छ, अलिकति गलत कुराहरू गलत ट्र्याकमा हुनुहुन्छ। त्यो ट्र्याकबाट यहाँहरूलाई मैले सही ट्र्याकमा ल्याउने कुरामा जोड दिनेछु। र मलाई विश्वास छ मैले यहाँहरूलाई जो गाइड गर्छु उनीहरू त परीक्षा आउन धेरै समय छैन, 6 गते भनेपछि आज झन्डै 15-16 दिन छ होइन। तर पास हुनको लागि यो भनेको एकदम निर्णायक समय हो कि यहाँले बुझ्नुहुन्छ, मान्छेले वर्षैभरि पढिराख्न सक्दैन कि पढ्ने भनेको चाहिँ 2-3 महिना हो अलिकति राम्रोसँग पढ्ने, त्यसको पनि अन्तिम 2 हप्ता यहाँहरूले कसरी तयारी गर्नुहुन्छ र त्यो अनुसारले चाहिँ यहाँहरूको सफलता चाहिँ निश्चित हुने भएको हुनाले अझै पनि 2 हप्ताभन्दा बढी नै समय छ। यो 2 हप्ताभन्दा बढी समयमा चाहिँ राम्रोसँग तयारी गर्नुभयो भनेदेखि चाहिँ सफल हुन सकिन्छ, मलाई विश्वास छ। मैले यहाँहरूलाई अझै पनि 2 हप्ता बाँकी रहेको हुनाले जो किसिमले गाइड गर्छु र त्यो गाइड गरे अनुसारले है, मैले गाइड गरेर यहाँलाई इन्स्ट्रक्ट गरेर मात्रै हुँदैन, मुख्य कुरो मेहनत गर्ने यहाँहरूले हो। मेरो गाइड र यहाँहरूको मेहनतको चाहिँ संयोजन गर्न सकियो, फ्युजन गर्न सकियो भनेदेखि यहाँहरू दोस्रो चरणमा पनि यहाँहरूलाई सफलता अवश्य प्राप्त हुनेछ। यहाँहरू कसरी जोडिन आइपुग्नु भएको छ, कोही फेसबुकबाट जोडिनु भएको होला, कोही नियमित क्लास लिएकाबाट त्यो लिङ्क पाएर जोडिनु भएको होला, कोही साथीहरूले भनेर जोडिनु भएको होला, जो जसरी जोडिनु भएको छ यहाँहरूले एउटा सुवर्ण अवसरमा चाहिँ जोडिने मौका पाउनु भएको छ। मलाई लाग्छ मैले चाहिँ भने अनुसारले गाइड गर्ने अनुसारले यहाँहरूले पनि तयारी गर्नुभयो भनेदेखि यहाँहरू सफलता हुनुहुनेछ निश्चित नै। कोही सङ्घको हुनुहोला, कोही प्रदेशको हुनुहोला होइन, यहाँहरूलाई कहीँ न कहीँ सफलता प्राप्त हुनेछ। र म त एकदम अग्रिम बधाई दिन चाहन्छु, पेस्कीमै बधाई दिन चाहन्छु। आशा छ यो पेस्की चाहिँ यहाँहरूले पर्स्युट गर्नुहुनेछ। मेरो यो आशा र विश्वासलाई चाहिँ यहाँहरूले डगमगाउन दिनुहुने छैन। र यति भने मैले है यो स्लाइडमा मैले योभन्दा धेरै कुरा केही गरेन, मैले छोटकरीमा भनेको चाहिँ यहाँहरूलाई सफलताको लागि मैले शुभकामना दिन चाहेँ र शुभकामनाको साथसाथै परीक्षा आउन धेरै समय नभएको हुनाले अब कसरी तयारी गर्ने त होइन, परीक्षामा सफलता हुने चाहिँ मन्त्र है, यहाँ त गुरु मन्त्र क्लासमा यहाँ जोडिनु भएको छ, के हो त मन्त्र आखिर होइन, त्यो कुरा म बिस्तारै यहाँलाई सेयर गर्दै जानेछु। यो मैले सुरु सुरुका ओरिएन्टेसन क्लासहरूमा भन्ने गर्छु है, सफलताको लागि ध्यान दिनुपर्ने कुराहरू भनेर। मलाई लाग्छ यहाँहरू चाहिँ परीक्षाको सम्मुख भएको हुनाले मैले दुईटा कुरा चाहिँ भन्दैन, यो तेस्रो कुरामा मात्रै अलिकति मैले राख्छु। पहिले कसरी लेख्ने भन्ने विषयमा मात्रै होइन, यहाँहरू धेरै तयारी गरी पनि सक्नुभएको छ होइन। फेरि अब यो लोकसेवाको जाँच दिने, यो पनि पहिलो चरण पास गरेर अन्तिम चरणको पनि 2 हप्ता अगाडि आइपुग्ने भनेको त यहाँहरूको तयारी एक लेभल है भइसकेको छ। त्यसो भएको हुनाले के पढ्ने कसरी पढ्ने भन्ने विषयमा चाहिँ जानु पर्दैन होला। यदि कोही नयाँ साथीहरू हुनुहुन्छ, अर्को सालको लागि तयारी गर्दै हुनुहुन्छ भनेदेखि यो कुरा चाहिँ है मैले यो युट्युब भिडियोमा पनि यहाँहरू पाउनुहुन्छ होला होइन। फेरि युट्युब भिडियो फेरि एउटा कुरा याद गर्नु होला, मैले छुट्टै युट्युब भिडियो बनाउने भनेर एकदम यस मसलेदार ढङ्गले आकर्षक ढङ्गले भिडियो बनाएको चाहिँ हुँदैन होइन। यही क्लास गर्ने दौरानमा चाहिँ जस्तो अहिले पनि मैले क्लास भइराखेको छु, रेकर्ड पनि गरिराखेको छु, यसको केही पार्ट चाहिँ जहाँ जहाँ साथीहरू कन्फ्युजन हुनुहुन्छ त्यो कन्फ्युजन भएको पार्ट चाहिँ कोही साथीहरू क्लास छुटिहाल्यो भनेदेखि अथवा सर यो कसरी पढ्ने भनेर सोध्न चाहनुभयो भनेदेखि मैले चाहिँ सहिलो होस् भन्नको लागि यो सबै त राखेको न, कोही मैले युट्युबमा राखिदिएको हुन्छु, त्यही हेर्न सक्नुहुनेछ। त्यसो भएको हुनाले यहाँहरूले कन्टेन्ट्स हेर्ने हो होइन। यो एकदम रङ्गी सङ्गी बनाएर मसलेदार ढङ्गले मैले प्रस्तुत गर्दैन पनि, तर मैले सामान्य ढङ्गले चाहिँ जो क्लासमा भनेको कुराहरू हुन्छ त्यसैलाई चाहिँ रेकर्ड गराएर राखेको हुन्छु। क्वालिटी यो रेकर्ड भिडियोको क्वालिटी नभए तापनि त्यो भनेको कन्टेन्ट्स के हो त्यो ध्यान दिनु होला। र मैले भन्न खोजेको के पढ्ने, कसरी पढ्ने, कसरी लेख्ने भन्ने सन्दर्भमा मैले आज यसमा जाँदिनँ। योभन्दा अगाडिका भिडियोहरू यहाँहरूले पाउनुहुन्छ युट्युबमा, त्यो हेर्नु होला। कसरी यो के पढ्ने भन्ने सर एकचोटि यहाँहरूले आँखाले हेर्नुहुन्छ भनेदेखि हेर्नेसम्म चाहिँ मैले दिन्छु है। के पढ्ने भन्नेमा मैले गएन, के पढ्ने भन्ने सन्दर्भमा चाहिँ यसलाई मैले स्किप गर्न चाहेँ, तर पनि यहाँहरूले आँखाले एकचोटि हेर्न सक्नुहुन्छ भनेदेखि चाहिँ हेर्नुहोस्, त्यसमा समय चाहिँ खेर नफालौँ। र के पढ्ने भन्नेकै कुरा र अन्तिममा मैले यहाँहरूलाई के पढ्ने भन्ने सन्दर्भमा यहाँहरू धेरैको के हुन्छ भनेदेखि कसैका गाइड गेस पेपरहरू होइन, लोकसेवा किताब भनेको गाइड गेस पेपर मात्रै हुन् होइन, ती मात्रै पढ्न खोज्नुहुन्छ, ती मात्रै पढेर चाहिँ जति नै राम्रो भए तापनि त्यो पर्याप्त हुँदैन। आफैले त्यसमा चाहिँ अपडेट गर्ने कुराहरू, अलिकति भ्यालु एड गर्ने भन्छौँ हामी चाहिँ होइन, केही न केही इनोभेटिभ कुराहरू थप्नुपर्छ। त्यो थप्नको लागि चाहिँ यहाँहरूले यो एकदम लेटेस्ट चाहिँ सर्वेक्षणहरू, प्रतिवेदनहरू यी हेर्नु होला, भ्यालु एड गर्नु होला। र हरेक टपिकमा चाहिँ यहाँले पढेका कुराहरू चाहिँ यो चेन्ज भइसकेका हुन सक्छन् होइन। त्यो भएको हुनाले लेटेस्ट कुराहरू के छ भन्नको लागि चाहिँ यहाँहरूले समसामयिक कुराहरू पनि हेर्नु होला। अहिले त अब डिजिटल जमाना छ, यहाँहरू जुनै हेर्न चाहेको कुराहरू पनि यो उसमा वेबसाइटमा चाहिँ सम्बन्धित निकायको वेबसाइटमा पाइ नै हाल्नुहुन्छ होइन, त्योबाट हेर्नु होला। र यसमा फेरि मैले भन्छु च्याट जिपिटीको धेरै चाहिँ अहिले के रहेछ भनेदेखि च्याट जिपिटी एआईको पछि लाग्नुहुन्छ धेरै। च्याट जिपिटीमा चाहिँ जनरल कुराहरू हुन्छन्, तर हाम्रो सन्दर्भमा है हाम्रो कानुनका कुरा, योजनाका कुरा, हाम्रो चाहिँ अब इकोनोमिक स्ट्याटसका कुराहरू, यसमा चाहिँ यो स्पेसिफिक कुराहरू यो त च्याट जिपिटीतिर हुँदैन, यहाँहरू सम्बन्धित वेबसाइटमा हेर्नु होला। जस्तो मैले भन्न खोजेको कुरा, जस्तो भुक्तानीमा करकटीका कुराहरू आएको होला, अहिले भर्खरै चाहिँ आर्थिक ऐनमा चाहिँ संशोधन भएको होला, खरिद ऐन संशोधन भएको छ, खरिद ऐनमा संशोधन भएका कुराहरू, सुशासन ऐन संशोधन भएको छ। यी संशोधन भएका कुराहरूमा के हो भनेदेखि यहाँहरूले सिधै एकचोटि चाहिँ ओरिजिनल साइटबाट हेर्नु होला भन्न खोजेँ मैले, योभन्दा धेरै भनिनँ। कसरी पढ्ने भन्ने कुराहरू त अब सुरुमा चाहिँ अर्को वर्षको तयारी गर्ने साथीहरूलाई चाहिँ अब पढ्ने तरिका के हो, पढ्ने सूत्र के हो भन्ने कुरा चाहिँ भन्दा उपयुक्त हुन्छ। तर परीक्षाको एकदम सम्मुखमा भएका है साथीहरूलाई यो कसरी पढ्ने भन्ने कुरो म भनिराख्नु परेन र यति मात्रै भन्न चाहन्छु। भन्दिनँ भन्दा भन्दै पनि के हो भनेदेखि यहाँहरू अहिले के जमाना चलेको छ, जे कुरामा पनि सूत्र भनेको छ, अब सूत्रको जङ्गल खडा गर्न थाल्न भएको जस्तो देखिन्छ। लेखन सिपमा कन्सेप्ट बुझेर लेख्ने ठाउँमा पनि खालि सूत्रै बनाएको छ, तकेला मकेला उकुली मुकुली कहिले के बनाएको छ। म लेखन सिपमा यहाँहरूलाई है सफल हुनको लागि छोटकरीमा के सुझाव दिन्छु भनेदेखि धेरैतिर सूत्र बनाएर चाहिँ सूत्रको जङ्गल खडा गर्ने भन्दा पनि यहाँहरूले यो टपिक अनुसारको सबै विषयवस्तुको चाहिँ कन्सेप्ट क्लियर हुने हो। कन्सेप्ट क्लियर भइसकेपछि यहाँहरूले आफ्नै तरिकाले मौलिक ढङ्गले लेख्न सक्नुहुन्छ, त्यो लेख्नु होला। अहिले म कसरी मौलिक ढङ्गले लेख्ने भन्ने कुरा म सिकाउँदै जान्छु। धेरै लामो क्लास त म गर्न भ्याउँदिनँ, तर जति भ्याउँछु मैले यहाँहरूलाई केही न केही त्यो ट्रिक्स र टेक्निक दिन्छु होइन। र यदि सूत्रै कुनै बेला बनाउनु पर्यो भनेदेखि मैले सूत्र बनाउने कुरा के हुन्छ भनेदेखि कानुनका कुरा, क्या संविधानका कानुनका सूत्र बनाउँछु, संविधानका कुरा, कानुनका कुरा, योजनाका कुरा है, जुन कुरा चाहिँ यहाँहरूले अथवा मैले धेरै ठाउँमा चुरो कुरो भन्छौँ, चुरो कुरो भन्छौँ होइन, चुरो कुरो भन्छौँ, हो यी कुराहरूको यहाँले सूत्र बनाउने हो भनेदेखि बनाउनुहोस्। तर अरू कसैले बनाइदिएको, मैले बनाइदिएको, अरू सरले बनाइदिएको, त्यो चाहिँ रेडिमेड सूत्रभन्दा चाहिँ यहाँहरूलाई केमा रुचि छ क्या, आफ्नो रुचि अनुसारले आफ्नै तरिकाले फन्नी सूत्र बनाउनु होला होइन। आफूले बुझ्नको लागि यहाँहरूले चाहिँ यो जस्तो बनाउँदा पनि हुन्छ क्या है, केही फरक पर्दैन। त्यो भएको हुनाले मैले भनेको सकेसम्म सूत्र बनाउन लाग्ने भन्दा पनि कन्सेप्ट बुझ्न लाग्नु होला। कन्सेप्ट बुझेर चाहिँ आफ्नै तरिकाले चाहिँ त्यसलाई चाहिँ बुँदा बनाउन सिक्नु होला होइन। अहिले म सिकाउँछु पनि। र होइन कानुनका कुरा है, संविधानका कुरा, योजनाका कुरा र अरू कुनै विषयवस्तुको एकदम बेसिक कुरो चाहिँ चुरो कुरो जान्नै पर्ने छ भनेदेखि पनि यहाँहरूले चाहिँ आफ्नै तरिकाले चाहिँ सूत्र बनाउने अभ्यास गर्नु होला। मैले यदि सूत्र बनाएँ भनेदेखि त्यसलाई पनि अझै परिमार्जन गर्न सिक्नु होला। र मुख्य कुरो चाहिँ यहाँहरूले कुनै कुरामा कन्फ्युजन भयो भनेदेखि चाहिँ कसले फेसबुकमा के लेखिदिएको छ है, बजारमा लेखक पनि अब थरी थरीका छन्, कुन सरले के लेख्नु भएको छ भन्नेतिर धेरै अल्मलिनु भौतारिनु भन्दा पनि सिधै चाहिँ आधिकारिक स्रोतमा गएर हेर्नु होला र त्यो कुरा कुन ठिक हो कुन बेठिक हो भन्ने कुरा भेरिफाई गर्नु होला। त्यसरी गर्न सक्नु भएन भनेदेखि चाहिँ यहाँहरूले विश्वसनीय अग्रजहरू, यहाँहरूको चाहिँ दाई दिदी भाइ गुरु को हुनुहुन्छ उहाँहरूलाई सोधेर चाहिँ के गर्नु होला भनेदेखि यो कन्फ्युजन हटाउनु होला है। मैले अलिक छिटो भनिराखेको छु, तर अब योभन्दा धेरै चाहिँ समय यसमा दिन पनि सकिनँ, किनकि हामी जानुपर्ने धेरै टाढा छ, पढ्नुपर्ने धेरै कुरा छ। तर मैले मात्रै बिगिनिङमा यति कुरा गरेँ। पढ्ने तरिका सम्बन्धी ट्रिक्स र टेक्निक्सको यो पनि धेरै नजाउँ होला। मैले अघि पनि भने हरेक प्रश्नको उत्तरका बुँदा कण्ठ गर्ने भन्दा पनि यहाँहरू जेको पनि उत्तरका बुँदा कण्ठ गर्ने भन्दा पनि खास यो टपिक त यहाँहरूको धेरै छैन होइन। त्यो टपिकको चुरो कुरो के हो, चुरो कुरो भनेको कोर कुरो भनेको के, कोर इलिमेन्ट्स भनेको होइन, कोर कुरो भनेको कोर भनेको सार कुरो भनेको मैले चुरो कुरो भने सार कुरो के हो भन्ने कुराहरू चाहिँ सार कुरो जान्ने, त्यो सार कुरो जानिसकेपछि आफैले बुँदा बनाउन सिक्ने। जस्तो मैले यहाँहरूलाई केही टपिकहरूमा है, यहाँहरूको म एकछिनमा बोल्न दिउँला है, यहाँहरू धेरै चिन्ता नगर्नुहोला। जस्तो मैले पुराना क्लास लिएका साथीहरूलाई थाहा छँदैछ, सुशासन हो भनेदेखि सुशासनको परिभाषा चाहिए पनि, सुशासनका आवश्यक तत्त्व चाहिए तापनि, सुशासनका आवश्यक सिद्धान्त भने तापनि, नेपालमा सुशासन कायम गर्नको लागि के गरिएको छ भने पनि, सुशासन कायम गर्नको लागि के समस्या छ भने पनि, र अब के गर्नुपर्छ भने जुनसुकै कुरा सोध्यो भनेदेखि पनि हरेकका चाहिँ यहाँहरूले के होइन भनेदेखि उत्तरका बुँदा कण्ठ गर्ने होइन। यसको एकदम मैले चुरो कुरो भन्छु के रहेछ भनेदेखि टेपको रिल भनेको मैले भनेको होइन, युएनले भनेको, युएनइएससिएपी, युएन स्क्यापले भनेको कुरा यो हो। हाम्रो सन्दर्भमा यतिले मात्रै नपुग्ने भएको हुनाले मैले के भनिदिएको छु भने यो चाहिँ अरू कसै भनेको होइन, ललित कुमार बस्नेतले बनाएको जिपको भन्ने। यो दुईटालाई मिलाएर यहाँले 13वटा तत्त्व हुन्छ, 13 तत्त्व हुन्छ। सुशासन भनेको के हो भन्ने सन्दर्भमा यी 13वटा तत्त्व जान्नुभयो भनेदेखि यहाँहरूले जुन प्रश्न सोधे तापनि त्यसको मौलिक ढङ्गले उत्तर लेख्न सक्नुहुन्छ। केही कन्फ्युजन भयो भनेदेखि यसको पनि यहाँहरूले युट्युबमा पनि छ हेर्नुहोला, अथवा पहिले क्लासको रेकर्डमा छ त्यो हेर्नुहोला। मैले सुशासनका आधारभूत तत्त्व, सार कुरो जे भन्नुहुन्छ यिनै हुन् के। यो ट्रान्सपेरेन्सी भनेको यहाँले बुझ्नुहुन्छ, पारदर्शिता हुनुपर्छ भनेको सुशासनमा आवश्यक तत्त्व भनेको बेला पनि यही हो। एकाउन्टेबिलिटी भनेको जवाबदेहिता हुनुपर्छ भनेको, जवाबदेहिता हुनुपर्छ भनेको है। यो फेरि मैले भनेको होइन, यो 8 इलिमेन्ट्स जो भन्छु नि हामी, यही 8 इलिमेन्ट्सलाई भनेको, 8 इलिमेन्ट्स भनेको, 8 पिलर्स भनेको, 8 पिलर्स भनेको यो चाहिँ युएन स्क्यापले चाहिँ सुशासन हुनको लागि 8वटा पिलर हुनुपर्छ, 8वटा इलिमेन्ट हुनुपर्छ भनेको थियो। त्यो चाहिँ यहाँले कण्ठ गर्नु पर्यो सुरुमा भनेको है। पारदर्शिता, जवाबदेहिता, अरू मैले डट डट लेखेँ यहाँले, मैले यसमा समय धेरै खर्च गर्न चाहिनँ। पहिले डिटेलमा हेर्न चाहनुभयो भनेदेखि पहिलेको भिडियोहरू छ त्योबाट हेर्नु होला होइन। यी चाहिँ 8वटा भए र यी 8वटाले मात्रै हाम्रो सन्दर्भमा फेरि सबै कुरा नसपेट्ने भएको हुनाले मैले के गराएँ भनेदेखि जिपको भन्ने बनाएँ कि JWPO। जिपको भनेको के हो भनेदेखि साँच्चीकै यदि कुनै शासन व्यवस्थामा सुशासन कायम गर्ने हो भनेदेखि जुडिसियल सिस्टमलाई पनि सम्झनुहोस् भनेको कि यो भनेको न्याय प्रणाली भनेको। न्याय प्रणाली मैले सम्झिन चाहिँ मैले छोटकरीमा यति वर्ड भने यहाँ लेख्नुपर्ने के हो भनेदेखि स्वतन्त्र न्याय प्रणाली हुनुपर्छ है, सक्षम न्याय प्रणाली हुनुपर्छ। अथवा के लेख्न सक्नुहुन्छ न्याय प्रणाली सम्बन्धी पनि के लेख्नुहोला। इलेक्सन सिस्टम भनेको के हो भनेदेखि आवधिक निर्वाचन हुनुपर्छ भनेको सुशासन हुनको लागि आवधिक निर्वाचन हुनुपर्छ। त्यसमा निर्वाचन आज कति लेख्न सक्नुहुन्छ कि स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, योग्य व्यक्तिहरू जनताले छान्ने अवस्थाको सुनिश्चितता हुनुपर्छ भनेर लेख्ने। र मुख्य कुरो चाहिँ easy access to goods and services भनेको आधारभूत वस्तु र सेवामा चाहिँ आम जनताको पहुँच हुनुपर्छ भनेको हामी भन्छौँ नि जनताको लागि घाँस बाँस कपास होइन, खाना छाना नाना भन्छौँ नि, हो यति आवश्यकता चाहिँ परिपूर्ति भएको हुनुपर्छ, ती आवश्यकतामा पहुँच हुनुपर्छ। त्यति पनि छैन भनेदेखि चाहिँ त्यसलाई सुशासन मान्न सकिँदैन। गुरु मन्त्रका साथीहरू के जुममा समस्या हो के हो यो?
यो ठ्याक्कै जुममा चाहिँ अलिकति प्रब्लम देखायो सर। म यो ठिक छ
के गरौँ त साथीहरू, जुममा के यो यसको रिन्यू गर्न बाँकी रहेछ के हो?
खै अघिसम्म त केही थिएन समस्या यहाँ।
मैले यति सक्छु, 2 मिनट सक्छु, त्यो 10 मिनट चेन्ज गर्नुपर्छ। मैले आधारभूत वस्तु र सेवामा पहुँच्नुपर्छ। अर्को यो रिवार्ड, पनिसमेन्ट रिवार्ड भनेको दण्ड पुरस्कार होइन, भनेको के हो भनेदेखि बदमासी गर्नेलाई चाहिँ कारवाही गर्ने, दण्डित गर्ने, राम्रो गर्नेलाई पुरस्कृत गर्ने व्यवस्था हुनुपर्छ। र लास्ट बट not list भन्छु नि, मुख्य कुरो के हुनुपर्छ भनेदेखि सुशासन हुनको लागि भ्रष्टाचार हुनु हुँदैन भनेको होइन। हामी त अहिले के भन्छौँ भनेदेखि उयो जेनजी आन्दोलनदेखि लगाएर जे कुरामा पनि सुशासन अनि भ्रष्टाचार रहितताको कुरा गर्छौँ। मैले लेखेँ यो जो तत्त्वहरू लेखेँ 8 + 5, यी 8 + 5वटा जो तत्त्वहरू मैले भनिराखेको छु, 8 + 5वटा तत्त्व जाने भनेदेखि तत्त्व भने पनि यही हो, सिद्धान्त भने पनि यही हो है। यसमा हामीले के गरेका छौँ भने यही सम्झने हो, समस्या कहाँ छ भने यसैबाट सम्झेर लेख्ने हो। यो डिटेलको लागि चाहिँ यो यस्तै खालको भिडियो हेर्नु होला। एकछिन चाहिँ साथीहरू अब यो जुममा समस्या।